सत्तारूढ नेपाली कांग्रेसले दशैंको अवसरमा गर्दै आएको चियापान कार्यक्रमको आयोजना यस वर्ष नगर्ने भएको छ। असोज 23 गतेको जाग्रत पूर्णिमाको दिन प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गर्ने निर्वाचन कार्यतालिका रहेको जनाउँदै नेपाली कांग्रेसले चियापान नगरिने पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले प्रेस विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। असोज 23 गते नै पहिलो हुने निर्वाचन हुने प्रणाली अन्तर्गत उम्मेद्वारहरूले उम्मेदवारी मनोनयन गर्नुपर्ने भएकाले यस वर्षको असोज 23 गतेको जाग्रत पूर्णिमाको दिन हुने शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम आयोजना नगरिने बेहोरा सबैलाई जानकारी गराइन्छ, जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। विक्रमसम्म 2023 सालमा बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्किएपछि 2034 सालदेखि प्रत्येक वर्ष कोजाग्रत पूर्णिमाको दिन कांग्रेसले चियापान कार्यक्रम गर्दै आएको छ। कोभिड महामारीको बेलामा पनि कांग्रेसले चियापान समारोह आयोजना गरेको थिएन।